दर्शकवृन्द, अहिले चाहिँ हामी श्रमदान चौतारीमा छौँ र यहाँ फेरि अर्को पनि प्रतिमा आएको रहेछ। अहो, श्रमदाताले चाहिँ श्रम गरिराख्नु भएको यो प्रतिमा आएको हामी यहाँ तलबाट देख्यौँ। अब त्यहाँ गएर तपाईँहरूलाई नजिकबाट पनि हामी देखाउने छौँ के के आएको छ भन्ने विषयमा। फाइनली श्रमदान चौतारीमा आइसकेको छौँ हामी। ओ my God, यति धेरै! ओहो ओहो हो, के के आएछ हौ? आमामामा, यो चाहिँ बेल्चा अनि कोदालो रहेछ, समाइरहेको, श्रम गरिरहेको सबै एकै खालको पो छ त भाइ। अनि यो चाहिँ गैँती रहेछ। ओ my God, ल है दर्शक, यस्तो यस्तो आएको छ है। ल है, अब चाहिँ यहाँ यो चाहिँ सबैजनाको हातहरू है यहाँ चाहिँ। अहो, भनेपछि अब आज यहाँ राखिन्छ। अनि यतापट्टि हामी देखाउँ, यहाँ चाहिँ श्रमदाताहरूको यो हातहरू। यो बिचमा चाहिँ यो ठुलो हो। ओहो,
यसको बिचमा चाहिँ यो ठुलो,
यो ठुलो भाइ बिचमा चाहिँ, अरू चाहिँ सबै छेउछेउमा। जम्मा कतिवटा होला यहाँ चाहिँ?
यसको वरिपरि चाहिँ यो सानो। छवटा छ।
ए छवटा है। ओहो ओहो,
सबै यो
ओ my God, यहाँभित्र चाहिँ यस्तो छ यो फाइबरको।
ओरिजिनल हो क्या हो?
ए सबै ओरिजिनल हो यो पनि।
ओरिजिनल रहेछ त फलामको सागल। बेल्चा त्यो पनि ओरिजिनल रहेछ।
ए हो रहेछ ल, बेल्चा गैँती चाहिँ यो सबै फलामको रहेछ ओरिजिनल है।
यो
अनि यो चाहिँ फाइबरको हो,
देखाइदिनुहोस् न।
यो श्रम गर्ने औजारहरू,
यो
श्रम गर्ने औजार।
श्रमदाताको हात हो क्या।
यो श्रमदाता हात, यो श्रम औजार।
ल यहाँ चाहिँ अब भाइले, रोजन भाइले राख्न सुरु गर्नुभएको छ, हामी देख्न सक्छौँ।
वेल्डिङ गर्छ इलेक्ट्रिक पारा त।
त राख्नु पनि गाह्रो गाह्रो होला।
वेल्डिङ गरेर राखिन्छ। यो श्रमदाताको हात र श्रम औजार यहाँ प्रतिमा देखिन्छ।
यो बहिनीले बोलाऊ एकछिन। यो सेन्टर पनि हेरिदिनु त राज।
हजुर
ए यहाँबाट सेन्टर।
यसको बिचमा बसेर हेर्नु है तपाईँ।
है मलाई त।
ल, श्रमदान चौतारीमा चाहिँ श्रमदाताको यो श्रम गर्दै गरेको हातहरू यहाँ यो प्रतिमा आज राखिँदैछ। रोजन भाइले सबै ल्याइसक्नु भएको छ। यो ठुलो र अरू चाहिँ सानो सानो जम्मा छवटा छ भन्ने जानकारी हामीले पाइसकेको छौँ। र अहिले अब हामी तपाईँलाई देखाउने नै छौँ भनेदेखि यता फोटो सेसन हुँदैछ। एकदमै श्रमदान चौतारीमा चाहिँ विशेष गरी अहिले श्रमदान चौतारी नम्बर 1 मा आएको छ, सबैको विशेष भन्ने छ।
त्यो ल वेल्डिङ त्यो पिलरको सिधा हुनु पऱ्यो क्या बिम। ल गर न, एकछिन गर न, एक ठाउँ चाहिँ गर न, अनि भरे तान्नु होला अर्कोमा चाहिँ।
ओहो
फलैँचा त यहाँको त अहिले छैन। हजुर, यो बाटो लाइनमा एउटा जस्तो छ कि छ होला, अहिले बन्द गरेको यस्तै खालको मान्छे यो तल्लो स्केलको जस्तो बन्छ।
दर्शक, मैले चाहिँ तपाईँलाई यो श्रमदान चौतारीमा भएको प्रतिमाहरू यो फलेचा देखाउन गइरहेको छु। वरिपरि है पुरै घुमेर म देखाउँदैछु। यसरी हामी यहाँबाट चाहिँ गोर्खा चौतारी हामी जान सक्छौँ अरे। अब फेरि यो साइडमा म देखाउन चाहन्छु, फुलहरू पनि फुलिरहेछ। ओहो भेडा।
अरू ठाउँ अब यति नै।
र एउटा यता राखिसक्नु भएको छ भने अर्को राख्न सुरु हुँदैछ। अच्छा, यो हातमा त पुरा नसा नसा पनि निस्किरहेको छ, यति धेरै पुरा श्रम गरिरहनु भएको छ। श्रमदान चौतारीमा दर्शकवृन्द धमाधमी यो हातको प्रतिमा राख्ने काम भइरहेको छ र यति राम्रो श्रमदान निर्माण भएको छ। सबैको विशेष बनाएको छ श्रमदान, हामी देख्न सक्छौँ। एकदमै फुलै फुलको बगैँचा बनाएको छ, मनै लोभाउने गजबको यसरी फुलहरू फुलिरहेको छ थरी थरीको। र यो भर्खर अब निर्माण सम्पन्न पनि अहिलेसम्म भएको छैन, अन्तिम चरणमा छ र पनि यति राम्रो बनिसकेको छ। निर्माण सम्पन्न नभई पनि यति राम्रो बनाएको छ, हामी देख्न सक्छौँ। ओहो, अनि गजबको। र पक्कै पनि यो एउटा बगर थियो र एउटा जङ्गल घारी थियो। एकदमै यो ठाउँमा एकदमै हिँड्नु पनि कस्तो गाह्रो हुन्थ्यो होइन, एकदमै एक्लो दोक्लो हिँड्नु डरै हुन्थ्यो यो ठाउँमा। तर नि अहिले यही ठाउँ चाहिँ हजारौँ हजारौँ मानिसको विशेष घुम्ने ठाउँ बनाएको छ। गर्दाखेरि हुँदो रहेछ, गर्नुपर्ने रहेछ। सबै एक भयो भनेदेखि, हातेमालो गऱ्यो भनेदेखि हुँदो रहेछ। भिरपाखा जङ्गलमा पनि, खोला खाल्सीमा पनि यति राम्रो पार्कहरू निर्माण हुँदो रहेछ। हजारौँ हजारौँ श्रमदाता ज्यूहरूले निर्माण गर्नुभएको, सहयोग गर्नुभएको र उहाँहरूकै सहयोगमा यति राम्रो अहिले हजारौँ मानिसहरू, हजारौँ पर्यटनहरू यहाँ घुम्न आउनु सक्ने यो स्थल बनिएको छ, यो ठाउँ बनिएको छ। र विशेष गरी चाहिँ यसको श्रेय चाहिँ सबै हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई जान्छ, किनभनेदेखि मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानले गर्दा नै यो खोला खाल्सी यो ठाउँहरू यति राम्रो बनाएको छ र हजारौँ श्रमदाताले एकदमै सहयोग, आर्थिक सहयोग गरिदिनु भएको छ र कतिले भौतिक सहयोग पनि गर्नुभएको छ र त यो ठाउँ यति राम्रो फुलै फुलको बगैँचा बनेको छ। साँच्ची नै भन्नुपर्दाखेरि अब योभन्दा 3 वर्ष अगाडि यहाँ आउँदाखेरि हामीलाई हिँड्न एक्लो दोक्लो एकदमै गाह्रो हुन्थ्यो र यो ठाउँ भनेको कस्तो थियो भनेदेखि एकदमै यता माथिबाट चाहिँ यो जसरी अहिले हामी देखिरहेको छौँ उनीहरू होइन, यो चाहिँ एकदमै यस्तो भिड थियो, यहाँबाट चाहिँ सरर बगेर यता झर्ने होइन, बर्खामा बगेर तल पुग्ने। अनि दिउँसो पनि अब होइन सिजनमा पनि अब हिँड्दा पनि होइन एकदमै यो ढुङ्गा माटोहरू झरिरहेको थियो, बालुवा, यो त फेरि बालुवा माटो छ घिसमिटी जस्तो, अनि एकदमै बगिरहेको थियो। तर नि हिँड्नु कस्तो गाह्रो हुन्थ्यो र यहाँसम्म एक्लो दोक्लो आउनु पनि गाह्रो हुन्थ्यो अलिकति। यहाँ चाहिँ अलिकति अरू त्यस्तै हुन्थ्यो नि त, अलिक घारी घारी, त्यो भएर पनि अलिकति डरै हुन्थ्यो भनेदेखि यही ठाउँ चाहिँ अहिले यति राम्रो बनाएको छ क्या, खुसीको कुरो हो क्या एकदमै।